पूर्णमा आज हामीले एउटा भिडियो, एउटा रोडको दृश्य तपाईँ सामु देखाउन आइरहेका छौँ। यो चाहिँ बनघाट कुपिन्डे नगरपालिका वार्ड नम्बर 8 कौछे टोलको एउटा यो ठेकादारले लिएको एउटा रोड हो। यसमा हामी खासै भिडियो बनाउने त चाहेका थिएनौँ। यसमा चाहिँ 800 मिटरको एउटा इस्टिमेट भएको रोडमा 600 समथिङ 20-21 मिटर चाहिँ खनिएको छ हामीले नापे बमोजिम। र हाम्रो वार्ड अध्यक्ष साहबले चाहिँ के भन्नुभएको थियो भनेपछि 800 मिटर हो, यहाँबाट खन्नुपर्ने भन्नुभएको थियो। कहीँ कतै हेर्न सक्नुहुन्छ 3 मिटर पनि पुगेको छैन। र रोडको दृश्य हेर्नुहोस्, तपाईँहरू आफै थाहा पाउन सक्नुहुन्छ। एउटा यहाँ सामान्य राम्रोसँग ट्र्याक्टरै चढ्न सक्ने स्थिति रहेको छ भने यसमा पछाडि गाडी कसरी हामी उकाल्ने हो? उही पुरानै दिनहरू आइरहने त्यो बुढापाका हाम्रा बाबुबाजेहरूले भारी पुगेर गाउँसम्म पुर्याउनुपर्छ। पहिला हामी यहाँबाट गाउँसम्म रोड जाँदा गाउँमा पुगेको पनि छ यो रोड, तर यहाँबाट चढ्दैन। हामीलाई दुःखको कुरा यहाँनिर छ। गाउँमा रोड गयो भनेर हामी साह्रै खुसी मनमा व्यक्त गरिरहेका थियौँ, हर्षित थियौँ। लास्टमा दुःखी परिणत भयो, किनकि हामी यही ठाउँबाट भारी बोकेर अझै गाउँसम्म लिने गर्ने गरेका छौँ। त्यसैले यो भिडियो बनाएका हौँ र यो भिडियो सम्बन्धित निकायसम्म पुगोस् र त्यो सम्बन्धित निकायवाला व्यक्तिहरूले छिट्टै यो रोडलाई चाहिँ सहज होस् र हामी यहाँबाट सहजै गाडी गाउँसम्म पुर्याउन सकौँ भन्ने हाम्रो एउटा चाहना छ। किनकि हाम्रो गाउँ बस्ती भनेको एउटा सधैँ बजारबाट किनेर चामल नुन तेलहरू किनेर खानुपर्ने अवस्था हुन्छ। त्यो अवस्था हामी ढुवानी गरेर यहाँसम्म ल्याउँछौँ र यहाँबाट माथितिर गाडी नचढ्ने अवस्था भइसकेपछि फेरि यहाँबाट नाम्लो डोको गरेर बोकेर गाउँसम्म पुग्ने स्थिति हुन्छ। यो अवस्था देख्दा मलाई नि कता कता मनमा दुःख पीडा लाग्छ, एउटा चिन्ता लाग्छ, तर के गर्ने। भिडियोलाई सक्दो सबैले सेयर गरेर सम्बन्धित ठाउँसम्म पुर्याइदिनु होला। किन गाउँमा एउटा रोड आएको छ भनेर एउटा खुसीका साथ यहाँसम्म पुग्दा यस्तो अवस्था रोड देख्दा मलाई फेरि भिडियो बनाउन मन लाग्यो कि जहाँ राम्रोसँग ट्र्याक्टरै चढ्न सक्दैन। त्यसैले मैले एक दिन योभन्दा 10-15 दिन अगाडि इन्जिनियर साहबलाई फोन गरेको थिएँ। उहाँले चाहिँ भन्नुभएको थियो त्योको बारेमा ठिकै छ, हामी छलफल गर्छौँ र छिट्टै सहज बाटो हुनेछ, त्यो ठाउँसम्म हामी गाडी जाने बनाउनेछौँ भनेर कुरा गर्नुभएको थियो। त्यस लगत्तै आज यो महिना असारको अन्तिम, आज 29 गइसकेका छ। त्यसैले अहिलेसम्म उहाँले न हामीलाई खबर गर्नुभएको छ, न हामीले फोन गरेको फोन कल रिसिभ गर्नुहुन्छ। कहिलेकाहीँ फोन नलाग्नेमा राखिदिनुहुन्छ, बारम्बार कल गरिरहेका कल रिसिभ पनि गर्नुहुन्न र कहिलेकाहीँ कल पनि लाग्दैन। जहाँनिर माटो छ त्यो ठाउँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ, रोडको अवस्था हेर्न सक्नुहुन्छ। जहाँनिर माटो छ वहाँबाट उकालेर माथि उक्लेको छ रोड र ठाडो भएको छ एकदमै राम्रोसँग। ट्र्याक्टरै यहाँ सामान बोकेर आउँछ अनि यहाँबाट ट्र्याक्टर चढ्न सक्दैन, त्यो ठाउँनिर अड्याएर हामी यहीँबाट विशेष गरी यो रोड यहाँबाट लिनुपर्ने भनेर हामीले बारम्बार अगाडि आएर पनि भनेका थियौँ। यो तल सल्लोको रुख छ, त्यो रुखबाट को ठेलोमा गर्दै माथि स्वाट्ट त्यहाँ लिने भन्ने थियो हाम्रो भनाइ चाहिँ। तल बढी चट्टान भएको कारणले गर्दा उहाँहरूले जहाँ बढी माटो रहेको छ त्यो ठाउँ पनि माथि उकालेर फेरि डाउन गरेको छ यो रोड। त्यसैले एकदमै अप्ठ्यारोपना भएको छ र यो भिडियो आज बनाएका छौँ र यो भिडियोलाई सक्दो सबैले सेयर गरेर सम्बन्धित ठाउँमा जाओस् र सम्बन्धित निकायवाला व्यक्तिहरूले छिटोभन्दा चाँडोभन्दा चाँडो यो रोडलाई हामी सहज होस् भन्न चाहनु भन्दा हाम्रो देशमा अब छिट्टै विकास हुन्छ जस्तो पनि देखिन्छ। किन भन्दा एउटा राम्रोसँग ट्र्याक्टर होइन गाई गोरुहरू हिँड्न सक्ने बाटो खनिदिइसकेपछि विकास त चाँडै हुन्छ होइन। विडम्बना यहाँनिर छ कि हामी यो जो खनिएको यसमा चिन्तित पनि छौँ होइन, साह्रै चिन्तित छौँ। त्यसैले यो भिडियो हामीले बनाउनुको मुख्य आशय भनेको अब आइन्दा दिनहरूमा भएको छ र भन्दै आजको यस भिडियोबाट बिदा हुन्छ। हस् त, धन्यवाद।